संसारमा धेरै मानिसहरू आज एकले अर्कालाई छक्काउने, झुक्काउने, झुट बोल्ने अनि अरूलाई के हानि हुँदैछ भन्ने कुरा थाहा छैन, तर आफ्नो स्वार्थ चाहिँ जसरी पनि पुरा गर्ने धेरै छन्। मेरो प्रिय मित्रहरू, तपाईँले मानिसलाई ढाँट्न सक्नुहुन्छ, छल्न सक्नुहुन्छ, कतिखेर कहाँबाट तपाईँले चाहनुहुन्छ धोका पनि धेरैलाई दिन सक्नुहुन्छ, तर यो तपाईँको मानवीय जाति भएर मानवदेखि नै शोषण गरेर खान, मानवदेखि नै लुट्न, अनि यी सबै कुकृतिहरू परमेश्वरका विरोधका कुराहरू हुन्। सायद तपाईँले मानिसहरूलाई यसरी ढाँट्दै गर्दाखेरि, छल्दै गर्दाखेरि, उनीहरूलाई धोकाहरू दिँदै गर्दाखेरि तपाईँलाई लाग्दो होला, मलाई कसैले पनि देखेको छैन, मैले आफ्नो स्वार्थ पुरा गर्दैछु भन्नुहुँदो होला। मेरो प्रिय मित्रहरू, परमेश्वरको अगाडि कोही पनि लुक्न सक्दैन। हिब्रू 4:13 तपाईँले हेर्नुहुन्छ भनेदेखि तपाईँको हृदयको कुराहरू पनि परमेश्वरले देख्नुहुन्छ। यिर्मिया 1:6 तपाईँले वचनमा हेर्नुहुन्छ भने परमेश्वरले भन्नुहुन्छ, त आमाको गर्भमा फर्म हुनुभन्दा पहिले नै तँलाई मैले चिनेको छु। मेरो प्रिय मित्रहरू, तपाईँले जति आफूलाई चिन्नुहुन्छ नि, त्योभन्दा बढी तपाईँलाई हाम्रो सृष्टिकर्ता परमेश्वरले चिन्नुहुन्छ। ढाँट्न छाड्नुहोस्, कुकर्म गर्नु छाड्नुहोस्, यी सबै पाप हुन्। पाप नगर्नुहोस्। पापको ज्याला मृत्यु हुन्छ, अनन्तकालसम्मको लागि मृत्यु हुन्छ। बरु तपाईँमा जे छ त्यसमा आनन्द हुनुहोस्, खुसी हुनुहोस्। तपाईँको खुसी कसैले लुट्न सक्दैन। God bless you. Jay Masih.